नमस्ते साथीहरू, स्वागत छ विपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। यहाँ साथीहरू अहिले साँझबाट भ्लग स्टार्ट गर्दै हो। त्यहाँ बाबु नानीलाई यसो ग्राउन्डतिर यसो खेलाउन लाँदैछु। यता साथीहरू त्यहीबाट भ्लग स्टार्ट गरेको। चापी यता चापी लगाउँछ। छोरा ठुलो भएपछि सजिलो साथीहरू। थोरै थोरै भए पनि हेल्प हुन्छ। अचार खाँदै आज नि बजाउनु दाइले मुरलीको धुन।
उसलाई सारालाई पट्टी गरिन्।
ए काजल कालै कालै भइछिन्। मैले त लगाइदिनु लगाइदिनु
सारालाई यिनलाई लगाइदिने।
गिराउन हाम्रो घरतिर। कहाँ गयो तिनीहरू? हामी यहाँ बस्यौँ, यस्तो भिड छ। तिमी त सानी भयो के होइन, फुटबल खेल्न सक्दिनँ। कता गयो हाम्रा छोराछोरी त? यो फुटबल ग्राउन्ड है साथीहरू, ठुलो छ। यहाँ पहिला सधैँ बन्द हुन्थ्यो, अहिले खोल्दैछन्, त्यही भएर खेल्न आएछन् बच्चाहरू। पहिला यहाँ बन्द हुन्छ कि फुटबल हुँदा मात्र खुल्ला हुन्छ। उता खेलेछन्। पार्कै छैन कि यता बच्चाहरू खेल्ने हुन्छ नि। यही हो खेल्नलाई ठाउँ, नत्र यस्तो पार्कहरू हुने भने त बच्चालाई ठिक हुन्थ्यो कि। यहाँ शीतल छ है, होइन पुक्कु? गर्मी हो र नै हो र होइन? देखाउ त उता तिम्रो बाबु, यता किन बाबु त बाबु कता छन्? म त देखेन। अर्को बाबु कहाँ? यो लिएर जाऊ। खेल्दैन किन? ऊ त्यो दादासँग खेल के।
एकछिन दुईजनालाई खेल्न देऊ, दुईजनालाई खेल्न देऊ। त्यही खेल, त्यही। पास पास खेल के, पास पास।
फुटबल भलिबल खेलिछिन्।
उता नलिएर जाऊ सामुलाई, त्यो खेल यतै।
ठुलोतिर नजाऊ, हान्छ नि बलले।
पास पास खेल के हो त्यसरी।
कता गयो?
ऊ त्यता सामुएल।
साथीहरू यहाँ खेलिरहन् कुकु बाबुहरू। यहाँ फेरि भोलि योगा दिवस रहेछ, त्यही भएर योगाको कार्यक्रमको लागि यहाँ तयारी गर्दैछन् है साथीहरू। यस्तो हावा आएन यहाँ, खुल्ला ठाउँ भएर होला नि, चिसो चिसो हावा। यो हाम्रो फुटबल ग्राउन्ड हो, यहाँ ठुलो ठुलो म्याच हुन्छ, फुटबल म्याच। अहिले खोलेर रहेछ, नत्र सधैँ बन्द हुन्छ। यहाँ योगाको लागि ट्राई गर्दै हुनुहुन्छ, भोलि योगा दिवस हो अरे। साथीहरू अरू खेलिरह। यहाँ पुक्कु दुःख दिछिन् घर जाने भनेर। जाऊ के खेल, जाऊ खेल। साथीहरू घर जान लागेको पुक्कुले दुःख दिन्, बिबुनी गइसक्यौँ, जान लागेको। यहाँ आउनु होइन, त्यहीँ बस्नु हो। यहाँ दुःख दिनुभयो, घर जाने नै कहाँ जाने? सैना मैना फुटबल रङ्गशाला। झन् छोराछोरी खेलुन् भनेर लिएर आउने, खेल्न पनि मान्दैनन्। साथीहरू दुःख दिएर केही खाने भनेर फेरि लगेर आइसक्रिम किन्दै नानीलाई, दुध पनि लिगेँ, दुध लिगेको भिडियो गराउनु बिर्सेछु। अनि फेरि यता चटपट खान मन लाग्यो, अनि चटपट बनाइदिनु भने। अमिलो धेरै नहाल्नु। पानीपुरी खान्छौ? ल ठिक्क। त्यो चटपट बनाउँदै थियो, फेरि मम्मा फुल्की खान्छु भनेर, पिरो छ नखाऊ भने पनि खान्छु भने फेरि दुई तिनवटा मगाइदिएँ, खाएन पिरो भएर, मैले खाएँ। माथि आएर फेरि हेर्नु न, पुक्कु दुध लिएर आएँ फेरि। पुक्कु मजा आछ। हेरेर यहाँबाट हेर्न आएको नि। हामी फुटबल गेम त भएन, यहाँ सिकिरहन्।
ग्याबेस।
अनि फेरि आएर खोइ।
होइन, यसको होइन।
ए आउन ह दाइ नि।
खै सन्चो नभएर ज्वरो आएर।
कुन हो र दाइ? म त
कालो कालो खै निलो टी सर्ट लगाएको।
म त देखेँ होला, ख्याल नगर। हाम्रो मुर्गिया।
गौरी आइसक्रिम खान, आइसक्रिम किन्नु गएको क्या।
साथीहरू, ममा 10 रुपियाँ दिनु त भन्थ्यो, किन चाहियो 10 रुपियाँ भनेको त चाहियो दिनु भनेको, त्यहाँ नजिक दोकान रहेछ अनि गएर किनेर खिलाएको बिस्कुट।
हामी घर आउने, अब गहुँ उठाउने, पहिला चटपट खान्छौँ, चटपट लिएर आएको छु। अझै रह्यो। उसी सकेछन्, उसी छन्।
नै। मैले त उस्तो छैन।
त्यहाँ गएको छ साथीहरू, यति शीतल कि खुल्ला ठाउँ छ नि त। अनि फेरि राति भयो अनि आयौँ। अचेल हामीले धेरै कम गरेका छौँ, अब हप्तामा एकचोटि मात्रै खाने। चटपट, कोल्ड ड्रिङ्क्स सबै बन्द। चिया पनि छुट्न गाह्रो छ, तर बिस्तारै।